Sorry love.
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
Sorry love.
भरे त आओस्।
के पारा हो क्या यो घरको? के पारा हो यो घरको?
धेरै पारा सारा नभनाइ, म तेरो झरिदिन्छु अहिले बङ्गारा अनि थाहा पाउँछस्।
हुन्छ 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 हुन्छ, मजाले झारिदिनु मेरो बङ्गारा।
होइन मैले तेरो यो बङ्गारा चाहिँ किन झार्ने?
हिजो रातदेखिबाट एकदम दुखिरहेको छ क्या, त्यही भएर झारिदिनु भने।
अझ मेरो पारा न त दाइ।
ए म खालि सन्किया छ, फन्किया छ, फनफनी घुमेछ, घर परिवार यता मिलाउनु छैन, तातो न साह्रो टेन्सन ल्याएछ, यो त भएन नि।
मलाई के सोध्छस्? तेरै बाउलाई सोध न, तेरो बाउसँग मेरो कुरै मिल्दैन।
मम र ड्याड पनि पक्ष र विपक्ष जस्तो क्या, खालि हानथाप हानथाप गरेछ, यसरी त घर चल्दैन नि।
त मध्यस्थकर्ता भएर वार्ता मिला न त। हुन त तँलाई लभ गरेर फुर्सद भए पो हाम्रो वार्ता मिलाउन।
हेर न कुरा गरेर, अब लभ भनेको उमेरमा गर्ने हो, जवानीमा गर्ने हो। तपाईँहरूको उमेरको पालाको हो, तपाईँहरूको पालामा त एउटा डाँडो र पल्लो डाँडोमा बस्यो, हेराएर गएर अनि घुटुक्क थुक्निलो।
ओए तेरो बाउमासँग बोल्ने सोमत छैन, अहिले दिउँ एक।
पहिला तपाईँहरू मिलेर 12 बाई 12 को पिलर जस्तो हुनु के, अब एउटा पिलर म 12 को छ, एउटा 9 को छ, अनि कहाँबाट कुरो मिल्छ? अब हामी भनेको लाइक यङ जेनेरेसन हो क्या मम, यस्तो कुरो तपाईँले बुझ्नुहुन्न। म त लाइक यहाँको के रहेछ परिस्थिति भनेर बुझ्न मात्र आएको, अहिलेलाई चाहिँ यो लाइक गो।
हेर्न हेर लाइक गोरे होइन, गएको चाहिँ कहाँ होला? कसलाई भेट्न गएको, को बठा गएको भनेर त जानुपर्छ नि। ए हुन त यसको बाउलाई त मतलब छैन, मलाई चाहिँ के मतलब? अपराधीहरू
अपराधी कसलाई भने अपराधी?
जसलाई भने नि तपाईँलाई के मतलब? तपाईँले पाउनु पर्ने भने पैसो पाउनुभयो होइन,
त्यो त हो।
अनि किन आउनु भयो? के अरे
तपाईँलाई हेरे कस्तो मनपर्छ?
के अरे
भोलि मेरो भान्जाको बिहे रे।
अनि के हेरे त गयो भइगयो नि त बिहेमा।
हुन्छ।
अपराधी।
हेर स्विटी, आज मलाई एकदमै टेन्सन भयो, के गर्ने गर्ने।
बिहे गरेर एउटा सन पाउन सकेको छैन, टेन्सन भयो अरे।
तिमीले साँच्ची हेपे मलाई? साँच्ची हेपे? गरिदिउ बे, पाइदिउ सन।
लु त हेरौँ त कसरी पाउँदो रहेछ सन।
हेत्तेरिका, त्यो त मैले पाउने होइन क्या, बे गरेपछि बुढीले पाउने हो क्या। बरु ढिला नगरौँ स्विटी, गइहालौँ मन्दिरमा जाउँ, झ्याप्प आजै बे गरिहालौँ।
तिमीसँग मैले बिहे गर्ने, त्यो पनि मन्दिरमा गएर।
गरिहाल्छु नि।
तिमी मसँग बिहे गर्ने, त्यो पनि मन्दिरमा गएर।
हो त, अनि तिमी चाहिँ मसँग बिहे नगरेर कोसँग गर्छौ त?
म त केटासँग गर्ने।
ल के कुरा गर्छन् कि नि यिनी पनि। अनि म चाहिँ केटा नभएर को त, बुढो त?
खै मलाई त त्यस्तै लाग्छ। अनुहार हेरेको छ, अनुहार हेऱ्यो भने भुत्ला नभएको भाले जस्तो छ, आँखा हेऱ्यो भने हुचिलको जस्तो छ, कपाल हेऱ्यो भने जमिन फाटेको मरुभूमि जस्तो छ, अनि हाइट हेऱ्यो भने तिलको गेडो जस्तो छ।
तिमी नि तिमी हाइट हेऱ्यो भने सुकेको नर्कट जस्तै छ, कपाल हेऱ्यो भने घोडा पुच्छर जस्तो छ, अनुहार हेऱ्यो भने 10 दिनदेखि खान नपाएको बाँदर्नी जस्तो छ, आँखा हेऱ्यो भने चिम्पाङजीको जस्तो आँखा छ, निकै फुलाउँदै रहेछ।
ओए तैँले न्यु खोजा हो, जे पाए त्यही भन्छस् बुन्चे।
सरी नि त सरी, अब म त्यसो भन्दिनँ नि त।
तिमीले मेरो बयान गरे भएर मैले पनि तिम्रो बयान गरे हो क्या। बरु मायाको कुरो गराउनु त।
गर्छु तँसँग मायाका कुरा, उम्रिदाको तीन पात।
अनि यो छम्माले किन नि खोज्या क्या मसँग? 3 पात र 4 पात भन्छ बा, म त एउटै पात छु नि। यो छम्मालाई के गर्ने हो कि अब?
ए भाइ, यो बाटो कहाँ जान्छ?
के भयो? दिनभरि त यतै हुन्छ, रात परेपछि कहाँ जान्छ थाहा छैन।
त्यसो भने होइन नि, यो बाटो गयो भने कहाँ पुगिन्छ पो भने त।
खुरु खुरु जाऊ न, थाहा पाइहाल्छौ नि।
हे तेरिका भाइ, जान त म खुरु खुरु जान्छ नि, यहाँबाट गयो भने कहाँ पुगिन्छ पो भने त।
यो बाटो नसकेसम्म जाऊ, सकेपछि अर्कोलाई सोध, थाहा पाइहाल्छौ नि।
होइन भाइ, अघि यहाँ थियो नि त्यो एउटा ब्ल्याक ब्युटी केटी, तिम्रो दिदी होइन?
दिदी तेरो चाहिँ होला, मेरो चाहिँ होइन।
दिदी होइन अरे, अनि को त?
मेरो त बुढी हो, बुढी, बुझिस्?
बुढी सँगै हिँड्दा दिदी भाइ जस्तो देखिन्छ, कसरी हुन्छ ए तीन पात बुढी?
अनि ओए, तैँले कसलाई 3 पात भने? कसलाई 3 पात भने? तँ धार पातले न्यु खोज्या तैँले?
न्यु खोज्या होइन के मैले उ त्यो अघि यहाँ बस्ने थिएँ नि ब्ल्याक ब्युटी खोज्या के,
ओए, तँलाई त्यो ब्ल्याक ब्युटी किन चाहियो? किन चाहियो?
त्यसको नम्बर ल्याउ न मलाई।
ए नम्बर चाहियो तँलाई?
अँ
यहाँ छ, आइज, यहाँ हेर त, ऊ यहाँ छ, हेर त, तँलाई नम्बर चाहियो, नम्बर देखि छैन?
अय्या अय्या,
3 पात हो कि 4 पात? भेट्लास् नि फेरि।
कस्तो रहेछ यार, झन् ब्ल्याक ब्युटी खोज्दै आएको त बेकारमा हानेर पो गयो त।
कताको सवारी नि फेरि?
के भने अरे?
कताको सवारी भनेको?
म प्रधानमन्त्री मन्त्री हो र सवारी हुनलाई कि राष्ट्रपति हुँ म? नचाहिने कुरा जहाँ मुन्टेन के मतलब? घरको मैले खर्च हुने जति सबै पुर्याइदिएकै छु, खाना दिएकै छु, नेट चलाउनलाई पैसा पुर्याइदिएकै छु, त्यहाँभन्दा मैले के गर्नु पर्यो?
त्यति मात्रै गरेर हुन्छ?
अनि के गर्नुपर्छ? मैले अरू कुरा पनि पुर्याइदिएकै छु त, बुझ्नु नि आफै।
घर व्यवहारमा के भएको छ हेर्ने गरेको छ? उता छोरो बिग्रिसक्यो।
ए बाबा, छोरो बिग्रियो रे, छोरो मेरो मात्र हो र मैले सपार्नलाई आफैले विचार गर्नु नि।
हेर, भोलि छोरोले दायाँ बायाँ केही गर्यो भने इज्जत मेरो मात्रै होइन तिम्रो पनि जान्छ नि, विचार गर्नु।
कहिले चाहिँ मेरो इज्जत नगए र फेरि इज्जत जानलाई के कुरा गरेको यो?
होइन, तिमी किन मसँग सधैँ यसरी सन्किन्छौ? हँ, मैले नराम्रो के चाहिँ गरेको छु र?
ल ल भो, यो गरुड पुराण चाहिँ अहिले नभनेकै राम्रो, कोही मरेका छैनन्, यो पुरानो कुरा अहिले नझिकेकै बेस होला।
हेर सन्क्यो अपराधी बुढो, छोरो त मेरो मात्रै होइन नि त, तिम्रो पनि हो नि। समाजको अगाडि केही नराम्रो काम गर्ला, विचार गर है पो भन्न खोजेको त।
भरे बेलुका कुरा होला, अहिले मलाई हतार छ, काममा गएँ म।
हेर न हेर अपराधी, यी अपराधीलाई नि के भन्नु र खै। बेलुका आऊ है बुढो चाँडै भनौँ भने रक्सी खाएर टिलपिल भएर आउँछन्। गर्ने चाहिँ के होला? म सरकारले रक्सी ब्यान्ड गर्छु भन्थे, हुन त त्यही रक्सीबाट टन्न धोत्न पाइयो होला, के को ब्यान्ड गर्थे। मेरै बुढा जस्ता त नि सरकार पनि, कसलाई के भन्ने।
नमस्कार हजुर, नमस्कार।
ओहो नेताजी नमस्कार नमस्कार। ल के कुरा हो छिटो भन, मलाई हतार भइसक्यो।
हामीहरूले एउटा विरोधको कार्यक्रम आयोजना गरेका छौँ। तपाईँहरू जस्तो जनताले साथ र सहयोग गरिदिनु पर्यो हामीलाई।
के नेताजी अझै विरोध कार्यक्रम? अलिकति लाज सरम घिन पेज के पनि छैन होइन? कति गर्नुहुन्छ हौ तपाईँहरू विरोध कार्यक्रम? त्यत्र हजारौँ मान्छे मार्नुभयो, अब फेरि कति पेटी पुगेन, कति बाँड्न पर्यो, कहाँ कहाँ के के पुगेन, फेरि किचकिच किन कति विरोध गरिरहेको भने? अब यस्तो विरोधहरू जनताको अगाडि गर्ने होइन, खुरुक्क सदनमा जाने, त्यहीँ हान्ने, त्यहीँ मार्ने, त्यहीँ मुङ्ग्री खेल्ने, मार मुङ्ग्री, त्यहीँ कुस्ती खेल्ने, रेस्लिङ खेल्ने, जे खेल्नुपर्छ त्यही खेल्ने, जनतालाई चाहिँ बिचमा पार्ने होइन। कुरा बुझ्यौ? तिनीहरू जस्ता नौटङ्की नेताहरूले हामी जस्तो सोझा साझा निमुखा जनताहरूलाई भुट्नसम्म भुटिसकेका छौँ। हामी भुटिँदा भुटिँदा खत्तम भइसकेका छौँ। अब पनि तिमीहरूले हामीलाई भुट्न सक्दैनौ र तिमीहरूको भुटाइमा हामी पर्दैनौँ। कुरा बुझ्यौ? कुरो छोड बाटो मेरो।
अरे अब कसरी सफल पार्ने होला त तेरी।
तिमीहरूको विरोध कार्यक्रम जसरी सफल पारे पनि पारेन, कहिले चाहिँ सफल पारेको थिएन र फेरि लाउँछौ। मेरो कन पार तातिसक्यो है, छोड यहाँ बाटो, तिमी कता जानुपर्छ उता जाऊ।
ल ल ल जाउँ। नमस्ते हजुर, सुन्नुहोस् न हजुर, हजुरले सुन्नु भएन जस्तो छ हजुर। सरकारका कुनै पनि कामप्रति हाम्रो असहमति भयो, त्यसैले तपाईँहरू जस्ता जनताले हामीलाई सहयोग र साथ दिनु पर्यो हजुर। अब हामी विरोधको कार्यक्रममा उत्रने तयारीमा छौँ। प्रधानमन्त्रीले हाम्रो कुनै पनि कुरा सुनेनन्। तपाईँ हामी सबै मिलेर धरनालाई सफल पार्नु पर्यो।
ए नेताजी पो, म त यहाँ च्याटिङमा बस्दै थिएँ, के भयो तपाईँलाई?
हामीले सरकारको विरोधमा एउटा धरना कार्यक्रम राखेका छौँ, त्यसमा तपाईँहरू जस्ता युवा पिँढी जनताले साथ दिनु पर्यो।
ए धरना कार्यक्रम कहिले कति बजे?
भोलि 2 बजे फुटबल मैदानमा।
ठिक छ, हामी आउँछौँ, तर कति पैसा आउँछ?
पैसा रे कहाँको पैसा कुरा गर्नुभएको हो? यो त तपाईँहरू जस्ता जनताको हक र अधिकारको लागि हो नि। बरु सक्नुहुन्छ भने तपाईँहरूले अलिअलि चन्दा दिनु पर्यो हामीलाई।
त अझ जनताबाट पैसा उठाउने, विरोध कार्यक्रम गर्न चन्दा उठाउनुहुन्छ तपाईँहरू? अलिकति लाज लाग्दैन तपाईँहरूलाई? कति दस्नुहुन्छ जनताहरूलाई? कति यो मुसमा पार्नुहुन्छ थुक्क तपाईँहरूलाई?
है तेरि अब के चाहिँ गर्ने होला त? के हेर्ने के हेर्ने अब?
होइन, के गरे के गरे के गरे यो, के गरे छोरालाई यो?
यसलाई पूजा गरे, पूजा। बरु धुपबत्ती ल्याएर अक्षताले यसरी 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 हाल्न पर्यो।
यसरी पूजा हुन्छ?
घर हेर, तैँले गर्दाखेरि मेरो स्वास्नी जसरी
तपाईँको स्वास्नी रिसायो भने मलाई कुट्ने भने।
कुटेपछि त घरमा शान्ति हुन्छ नि त।
होइन पो शान्ति
हेर बाजे, आनन्द के आनन्द, हेर बसेको आनन्द, पिस पिस।
आनन्दै
घरको वातावरण ठिक पार्नलाई दिन रात लभ गरेर
घर शान्ति र आनन्द ल्याउन छोरो कुट्छन् आफ्नो छोरालाई। खोइ हेर।
होइन के पारा हो तपाईँहरूको, किन झगडा गर्नुभएको यसरी?
किन झगडा गरे अरे?
अनि तपाईँलाई के मतलब नि? तपाईँले पाउनु पर्ने पैसा होइन, पाउनुभयो।
पैसा त पाइनी।
अनि पाएको भए के कराइरह त? हामी झगडा गरौँ कि नाचौँ कि उफ्रौँ कि जेसो गरौँ?
तपाईँलाई के मतलब?
जाऊ घरबेटी जस्तो मान्छे पैसा पाए चुप लाएर बस्ने, यसलाई
आज छोड न।
तँलाई चित्त बुझ्यो होइन? अब यसलाई कुटेपछि व्रत कराउँदै।
Sorry love.